के हजुरहरू आफूलाई एक कुशल उद्धोषक, सफल उद्धोषक अनि प्रोफेसनल उद्धोषक भएको देख्न चाहनुहुन्छ वा बन्न चाहनुहुन्छ? यदि त्यसो हो भने हामीले यस युट्युब च्यानलमा हजुरहरूलाई कसरी चाहिँ हजुर प्रोफेसनल उद्धोषक बन्न सक्नुहुन्छ है भन्ने विषयमा एउटा सिरिज नै के त तयार गरिरहेका छौँ। र आज रहेको छ डे 2। यदि हजुरहरूले हाम्रो यस युट्युब च्यानललाई फलो गरिराख्नु भएको छ भने हजुरहरूले पक्कै पनि हिजोको भिडियो हेर्नुभयो होला, जहाँ हजुरले चाहिँ कसरी आफूलाई तयार गर्न सक्नुहुन्छ त भनेर हामीले पूर्व तयारीको चरण त्यहाँ राखिसकेका थियौँ। र आज भने ड्युरिङ प्रोग्राम, हजुर कार्यक्रम सञ्चालन हुने दिनमा चाहिँ हामी कसरी चाहिँ प्रस्तुत हुने, कसरी चाहिँ आफ्नो प्रस्तुतिहरूलाई चाहिँ A1 बनाउनको लागि आफू तयार हुने भन्ने विषयमा छलफल राख्नेछु यस भिडियोमा। र हजुरहरूले यस भिडियोलाई पनि दुई भागमा पाउनुहुनेछ, अर्थात् कार्यक्रम सञ्चालन हुने दिनमा पनि हामीले चाहिँ यसलाई दुई चरणमा चाहिँ के त हेर्नुपर्ने हुन्छ, तयारी गर्नुपर्ने हुन्छ। किनकि यो भिडियो हजुरहरूको लागि व्यक्तित्व विकास होस्, हजुरहरूले साँच्चै नै यसबाट चाहिँ लाभ लिन सकोस् भन्ने हिसाबले नै के गरेका छौँ भन्दाखेरि त्यसै अनुसार डिजाइन गरेका छौँ। त्यसैले तपाईँहरूले कार्यक्रम सुरु हुनुभन्दा अगाडि, कार्यक्रमको दिन तर कार्यक्रम सुरु हुनुभन्दा अगाडि चाहिँ के के गर्नुपर्छ त भन्ने विषयमा आज रहनेछ। अर्थात् कार्यक्रमको दिन तर कार्यक्रम सुरु हुनुभन्दा अगाडिको चरणहरूलाई चाहिँ के त हामीले यो एपिसोडमा समेट्नेछौँ। र आउने नेक्स्ट भिडियोमा जुन ड्युरिङ छ, जुन चाहिँ तपाईँ मञ्चमा चढिसकेपछि कस्तो प्रस्तुति राख्ने, कसरी बोल्ने भन्ने विषयमा फेरि भोलिको एपिसोडमा हामी हजुरहरूमा राख्ने नै छौँ। नमस्कार, म हुँ हजुरहरूकै आफ्नै प्यारो मित्र अनिता बल। हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा धेरै धेरै स्वागत गर्दछु र लागौँ आजको कन्टेन्टतर्फ। पहिलो नम्बरमा रहेको छ हजुरहरू पूर्ण रूपमा तयार हुनुहोस्, मेन्टली, फिजिकली सबै। र यति भइराख्दा के के चाहिँ प्रोसेस अपनाउन सक्नुहुन्छ भने 5 टिप्सलाई चाहिँ हजुरहरूले के त अवलम्बन गर्न सक्नुहुन्छ। जस्तै टप, हजुर तपाईँको कपाल मिलेको छ कि छैन, केटा मान्छेहरू हुनुहुन्छ, केटी मान्छेहरू हुनुहुन्छ, महिला पुरुष जो हुनुहुन्छ आफ्नो कपाललाई के त नुहाइधुवाइ गर्नुहोला, त्यसलाई राम्रोसँग तेल लगाउने हो कि के गर्ने हो होइन, त्यो कपाललाई राम्रोसँग मिलाउनु होला हजुरको टप। त्यसपछि तपाईँको फेसमा अनि हाम्रो कतिपय महिला दिदीबहिनीहरूले लिपस्टिक लाउनुहुन्छ, दाँतमा गइरहेको हुनसक्छ होइन, त्यसलाई पनि ख्याल गर्नुहोला। तपाईँको गालाहरू, तपाईँको कानदेखि लिएर सबै कुरा चाहिँ हजुरले मजाले चाहिँ आफ्नो के त टपलाई चाहिँ हेर्नुहोला। त्यसपछि आउँछ तित, अर्को टी भनेको सेकेन्ड टी भनेको तित। हजुर तपाईँको दाँत पनि हेर्नुहोला, कतिपय अवस्थामा सायद ब्रस गर्नु पनि भ्याउनुहुन्न होइन, ब्रस गर्नुहोस्। ब्रस गरिसकेपछि तपाईँले अघि पनि भने मैले महिला मित्रहरूको लिपस्टिक लगाएर दाँतमा अड्केको हुन्छ, हजुर मजाले प्रस्तुति दिँदै हुनुहुन्थ्यो, मुख खोल्ने बित्तिकै के भयो त तपाईँको अगाडि रहेको अडियन्सहरू सबै गललल हाँसे। किन कि भन्दाखेरि हजुरको दाँतमा त के त त्यो रातो लिपस्टिक अड्केको रहेछ अथवा मासु अड्केको रहेछ, यस्तो हुनसक्छ नि। त्यसैले आफ्नो दाँतलाई पनि ख्याल गर्नुहोला। थर्ड टी रहेको छ टाई। हजुर तपाईँहरू पुरुष मित्रहरू टाई लाउनुहुन्छ, कहिलेकाहीँ त्यो माथिको बटन नलाइकन लगाइराख्नुहुन्छ, त्यो बटनलाई टक्क मिलाएर लाउनु कस्तो गजब देखिन्छ है, त्यो टाईलाई अलि लुज राखिराख्नुहुन्छ। त्यसैले त्यो टाईहरू पनि टक्क लाएर मिररको ऐनाको अगाडि उभिएर मिलाउनु होला। र हाम्रो कतिपय दिदीबहिनीहरूले साडीको सक्को लगाइराख्नुहुन्छ, सल लाउनु भएको छ, त्यो मिलेको छ कि छैन त, साडीको सक्कोहरू मिलेको छ कि छैन, त्यसलाई पनि के त हजुरहरूले चाहिँ मजाले चाहिँ ख्याल गर्नुहोला। चौथो टी रहेको छ ट्रङ्क। हजुर तपाईँको बडीहरू चाहिँ ठिक छ कि छैन, राम्रोसँग उभिराख्नु भएको छ कि छैन, हजुरको बडीले चाहिँ के त कहिलेकाहीँ यतातिर साडीहरू पनि फुस्किरहेको हुनसक्छ, नमिल्या हुनसक्छ, तपाईँको खुट्टाहरू होइन सबै कुरा चाहिँ मिलेको छ कि छैन त भन्ने कुरा चाहिँ हजुरले चाहिँ के त हेर्नुपर्ने हुन्छ। र अन्तिम 5 रहेको चाहिँ टोय। हजुर तपाईँले चाहिँ जुत्ताहरू पोलिस गर्नुभएको छ कि छैन, अनि त्यसपछि भित्र गनाउने मोजा पो लाउनु भएको छ कि त, किनभने च्यातिएको मोजा लाउनु भयो भने तपाईँलाई कहिलेकाहीँ त्यसले गर्दा पनि आत्मविश्वासमा चाहिँ के त गिरावट आइरहेको हुन्छ। त्यसरी च्यातिएको मोजा, गनाउने मोजा अनि भित्री वस्त्रहरू पनि चेन्ज नगरिकन जाँदाखेरि स्मेलहरू आउन सक्छ होइन। त्यसले गर्दा तपाईँमा चाहिँ के त अलरेडी नै कार्यक्रम सुरु हुनुभन्दा अगाडि नै हजुरमा चाहिँ आत्मविश्वासको कमी हुन्छ। यदि यसको कमी हुन दिन चाहनुहुन्न, आफूमा चाहिँ कन्फिडेन्ट बिल्डअप गर्न चाहनुहुन्छ भने यो 5 टीलाई चाहिँ ख्याल गर्नुहोला। यो के त हजुरको लागि अमृत समान हुनेछ। दोस्रो नम्बरमा रहेको छ, यसरी हजुर अलरेडी रेडी हुनु भइसकेपछि कार्यक्रम सुरु हुने स्थानमा कार्यक्रम सञ्चालन हुनुभन्दा 1 घन्टा अगाडि चाहिँ पुग्नुहोला। त्यहाँ पुग्नु भइसकेपछि हजुरले के के गर्नुपर्छ त भन्ने कुरा म विस्तृतमा भन्ने नै छु। पहिलो नम्बरमा कार्यक्रम स्थलको बनावट, हजुर त्यहाँको माहौल कस्तो छ त, त्यो स्टेज बाहिर हो कि के त हलभित्र हो कि कस्तो ठाउँमा चाहिँ त्यो के त कार्यक्रम सञ्चालन हुँदैछ।
त्यो कुरा चाहिँ हजुरले मजाले एकदम निहाल्नु पर्ने हुन्छ। दोस्रो नम्बरमा सिट प्लानिङ। हजुर कतिपय अवस्थामा हजुरहरूले देख्नुभएको होला उद्घोषकले आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि डाक्टरज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु भन्नुहुन्छ है। अनि त्यतिखेर कतिपय गेस्टहरू चाहिँ म ठिक छ ठिक छ म यहीँ बस्छु भनेर भन्नुहुन्छ। त्यो किन भन्नुभयो होला भन्दाखेरि कतिपय अवस्थामा चाहिँ तपाईँको मञ्चमा चाहिँ सिट नै नभएको हुनसक्छ क्या। भनेपछि तपाईँ हामीले प्रोफेसनल उद्घोषक भन्ने, त्यसैले तपाईँ हामीले चाहिँ त्यो लिस्ट हेरेर आयोजकसँग मागेर लिस्ट हेरेर तल कतिजना बस्नुहुन्छ सहभागी मित्रहरू, माथि कतिजना गेस्टहरू हुनुहुन्छ, उहाँहरूलाई पुग्ने चेयर छ कि छैन भन्ने कुरा चाहिँ हामीले अगाडि नै के त थाहा पाएर अवलोकन गरेर आवश्यक कुर्सीहरू अथवा आवश्यक थप व्यवस्था के गर्न सकिन्छ त त्यसमा चाहिँ हामीले लाग्नुपर्ने हुन्छ। तेस्रो नम्बरमा ब्यानर। कतिपय कार्यक्रम मैले देखिराखेको हुन्छु, बोलिराख्नुहुन्छ बोलिराख्नुहुन्छ, पछाडि ब्यानर फुत्त झर्छ र अगाडि स्पिकरले बोलिराखेको कुरा त कसैले सुन्दैन, किनकि सबैको ध्यान चाहिँ त्यो पछाडि ब्यानर भुइँमा झरेकोमा जान्छ कि। यसको दोष कसलाई जान्छ अथवा यसको श्रेय कसलाई जान्छ भने उद्घोषकलाई जान्छ है। किनकि हजुरलाई त प्रोफेसनल उद्घोषक भनेर आयोजक टिमले हायर गरेको हो नि त, बोलाएको हो नि त होइन। त्यसैले यो रेस्पोन्सिबिलिटी, यो जिम्मेवारी चाहिँ हजुरको हुन्छ। त्यसैले त्यो ब्यानरलाई राम्रोसँग नझर्ने गरी टाँस्ने, त्यसपछि गएर ब्यानरमा लेखेका कुराहरू सही छन् कि छैनन्, कार्यक्रम के विषयसँग सम्बन्धित हो, त्यो कार्यक्रम अनुसारको चाहिँ हजुरको त्यो ब्यानरमा लेखिएको छ कि छैन त्यो कुरा पनि हजुरले शुद्धाशुद्धिहरू चाहिँ हेर्नुपर्ने हुन्छ। यसरी चाहिँ ब्यानरलाई पनि हजुरले सही रूपमा चाहिँ के त समायोजन मिलाएर राख्नुपर्ने हुन्छ। चौथो नम्बरमा साउन्ड सिस्टम। हजुर तपाईँले चाहिँ के त सुरुमै जानु भएर बत्तीको अवस्था के छ, जेनेरेटरको अवस्था के छ भन्ने कुरा चाहिँ पहिला नै के त आयोजक टिमसँग बसेर थाहा पाइसक्नुपर्छ। किनकि तपाईँले जब कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ अथवा गेस्ट ल्याएर बोलिराख्नु भएको छ त्यतिखेर झ्याप्प बत्ती गयो भने माहौल नै के त अन्तैतिर मोडिन्छ कि सबै हल्ला हुनसक्छ, के भयो कता गयो के भएन, सबैमा प्यानिक हुनसक्छ। हजुरले बोल्नु हुँदाखेरि पनि यदि बत्ती गएको खण्डमा यदि हामीसँग जेनेरेटर छ भने जेनेरेटर प्रयोग गर्छौँ, त्यहाँबाट लाइन आउँछ है, तपाईँहरू नआत्तिनु होला भने यसरी भन्न सक्नुहुन्छ कि यदि हजुरलाई अलरेडी थाहा छ भने है। अनि अर्को कुरा भनेको कतिपय अहिलेको कार्यक्रममा प्रायः वायरलेस माइक्रोफोन हुन्छ जसमा चाहिँ तारै हुन्न, र त्यस्तो माइक्रोफोनमा चाहिँ के हाल्नुपर्छ त ब्याट्री हाल्नुपर्छ। र यदि तपाईँले चाहिँ कार्यक्रम अगाडि पुग्नु नभएर ब्याट्री स्याट्री के चेक गर्नु भएन भने के हुन्छ त, तपाईँ बोल्दै जानुहुन्छ लास्टमा ब्याट्री सकिन्छ। आयोजक टिमलाई के थाहा त एक जोडी ब्याट्रीले नै न दिनभरि पुग्छ कि भन्ने उहाँलाई लागेको हुनसक्छ नि त। त्यसैले तपाईँले के हो भन्नुपर्छ भने यो एक जोडी ब्याट्रीले तपाईँको 1.5 घन्टासम्म बढीमा जान्छ। त्यसैले चाहिँ तपाईँहरूले एक्स्ट्रा ब्याट्री ल्याउनु है भनेर मगाउनुपर्छ। त्यसैले यदि हजुरहरू साँच्चै नै प्रोफेसनल उद्घोषक बन्नु छ भने यी कुरा त फलो गर्नु नै पर्छ। हजुरले साउन्ड सिस्टमको विषयमा अनि त्यसपछि गएर तपाईँको प्राविधिकलाई पनि राष्ट्रिय गानाहरू रेडी छ कि छैन, त्यसपछि गएर तपाईँको यदि सांस्कृतिक कार्यक्रमहरू त्यसको म्युजिक ट्र्याकहरू रेडी छ कि छैन, यी कुरा चाहिँ हजुरले थाहा पाइराख्नुपर्ने हुन्छ। पाँचौँ नम्बरमा छ आमन्त्रित व्यक्तिहरू आउनुभयो कि आउनु भएन भनेर हजुरले के त त्यसलाई पनि वाच गर्नुपर्ने हुन्छ। जस्तै कहिलेकाहीँ चाहिँ हजुरहरू कार्यक्रम चलाइराख्नुहुन्छ, आजको प्रमुख अतिथि अथवा विशेष अतिथि डाक्टरज्यूलाई चाहिँ मञ्चमा आइदिनु हुन भनेर यसरी चाहिँ बोलाइराख्नुहुन्छ, तर उहाँहरू उपस्थित नभएको हुनसक्छ। त्यसैले चाहिँ को को आउनुभयो को को आउनु भएन त भन्ने विषयमा चाहिँ हजुरले आयोजकसँग बसेर कतिपय अवस्थामा त हजुर आफैले नचिन्न पनि सक्छ नि त, हजुर यदि नयाँ ठाउँमा उद्घोषण गर्दै हुनुहुन्छ भने। त्यसैले चाहिँ आयोजक टिमको चाहिँ जो जिम्मेवार व्यक्ति छ, जसले चाहिँ अलि धेरै व्यक्तिहरूलाई चिन्नुहुन्छ, उहाँसँग बसेर चाहिँ के त कोअर्डिनेट गर्नुपर्ने हुन्छ। 6 नम्बरमा रहेको चाहिँ एकदमै महत्त्वपूर्ण कुरा, हजुरले चाहिँ प्रारूप बनाउनुहोस् आयोजकसँग, सभाध्यक्ष को, प्रमुख अतिथि को, अतिथिहरू को को, को कोले बोल्नुहुन्छ भन्ने विषयमा चाहिँ हजुरले प्रारूप बनाउनु पर्ने हुन्छ। त्यो कुरा चाहिँ हजुरहरूलाई म स्क्रिनमा सेयर गर्छु। आउनुहोस् स्क्रिनमा हेरौँ कसरी चाहिँ हजुरहरूले एज अ पर्फेक्ट तरिकाले कार्यक्रमको ढाँचा अथवा कार्यक्रमको विवरण अथवा कार्यक्रमको प्रारूप बनाउन सक्नुहुन्छ। आउनुहोस् स्क्रिनमा।
कार्यक्रमको प्रारूप बनाउनको लागि सबैभन्दा सुरुमा हजुरले कार्यक्रमको विवरण लिनुपर्ने हुन्छ। जस्तै यहाँ मैले कार्यक्रमको विवरण राखेको छु। यहाँ आयोजक आशा एकाडेमी, कार्यक्रमको नाम के हो त नयाँ वर्षको शुभकामना आदान प्रदान कार्यक्रम, मिति 2082 वैशाख 1 गते हैन। त्यसपछि गएर स्थान कहाँ रहेछ भन्दाखेरि आशा एकाडेमी भव्य हल, थाहा नगरपालिका 1 खानी गाउँमा रहेछ। अनि समय कति रहेछ त बिहान 10 बजेदेखि 11:30 सम्म, अर्थात् 1.5 घन्टाको चाहिँ के रहेछ त्यो कार्यक्रम रहेछ के। भन्नुको अर्थ के हो भने मैले यहाँ भन्न खोजेको चाहिँ हजुरहरूलाई, तपाईँलाई मैले सुरुको दिनमा पनि भनेको थिएँ कार्यक्रमको विवरण किन लिने त भन्दाखेरि तपाईँलाई अलरेडी थाहा भइसकेको छ। मैले सुरुको दिनमा पनि हजुरहरूलाई भनेको थिएँ कार्यक्रमको विवरण लिनुपर्छ है, जहाँ चाहिँ के कार्यक्रम हो, कहाँ हुँदैछ, कसले आयोजना गर्दैछ हैन, यो कुरा चाहिँ हामीले हजुरले थाहा पाउनुपर्छ भनेको थिएँ नि, हो यो कुरा चाहिँ यहाँ पनि आएको छ। यति हजुरहरूले बनाउनु भइसकेपछि थोरै मैले तपाईँहरूले अझ बुझ्ने भाषामा, सरल भाषामा तल मैले आफूले सकेको जति एकदम सरल सहज कार्यक्रमको प्रारूप बनाएको छु। आशा छ हजुरहरूले यही गर्नुपर्छ भन्ने जरुरी त होइन, तर यसरी गर्नुहुँदा चाहिँ अझ हजुरहरूलाई सहज हुन्छ कि भन्ने हिसाबले मैले यो हजुरहरूलाई एउटा कार्यक्रमको प्रारूप ल्याएको छु। हेरौँ है त। सुरुमा मैले राखेको छु यहाँ क्रम सङ्ख्या है, क्रम सङ्ख्या राखेँ 1 2 3 4 कति हुन्छ त्यो कार्यक्रमको क्रम सङ्ख्या राख्ने। त्यसपछि कार्यक्रम के कार्यक्रम हो त, कार्यक्रम चाहिँ के गर्ने त त्यतिखेर भन्दाखेरि कार्यक्रम जस्तै कार्यक्रम सञ्चालक मञ्चमा प्रवेश गर्ने कार्यक्रम त्यो रहेछ। कसले त अर्थात् को चाहिँ प्रवेश गर्ने, सञ्चालक प्रवेश गर्छ। उसले चाहिँ के गर्छ त आफ्नो परिचयहरू राख्छ, त्यहाँ आमन्त्रित हुनुभएका व्यक्तिहरू सबैलाई के गर्छ त स्वागत गर्छ होइन, त्यो स्थानको परिचय दिन्छ। अनि त्यसपछि अपेक्षित समय चाहिँ 2 मिनट छ कि 2 मिनटमा लगभग उसले सकाउँछ। अनि के गरेर गर्ने भन्नुभयो कि उद्घोषणको यो पाटोमा चाहिँ के गर्ने त भन्दाखेरि सञ्चालकले आएर बोल्छ, यसमा खासै के लेख्नु परेन। अब यस्तै गरी तल तल आउँदाखेरि जस्तै आसन ग्रहण कसले के कार्यक्रम भयो, आसन ग्रहण भयो, कसले गर्ने भयो सुरुमा संस्थापकको अध्यक्ष, यो त हजुरहरूलाई थाहा नै छ होइन। संस्थापकको अध्यक्ष चाहिँ के त आयोजक टिमको अध्यक्ष नै के हुन्छ, सभाध्यक्ष हुन्छ, मैले यहाँ लेखेको छु। अनि जहिले पनि हामीले चाहिँ कम्तीमा कसैकोलाई हामीले यदि ड्यास कल गराउँदैछौँ भने, कसैलाई चाहिँ सम्बोधन गरेर बोलाउँदैछौँ भने हामीले जहिले पनि के गर्नुपर्छ भन्दाखेरि मित्रहरू कम्तीमा 3वटा आफ्नो व्यक्तित्व खुल्ने चाहिँ के त उहाँहरूको भूमिका बाँधिदिने कि उहाँहरूलाई परिचित बनाउने, उहाँले अलरेडी कुनै सङ्घ संस्थामा हुनुहुन्छ कि उहाँको व्यक्तित्व कस्तो छ त्यो सुहाउँदो चाहिँ हामीले के त भनिदियौँ भने अझ उहाँहरू पनि खुसी हुनुहुन्छ। हाम्रो एउटै मात्रै मकसद के हो भने हामीसँग मञ्चमा रहेका व्यक्तिहरू पनि खुसी हुन्, अडियन्सहरू पनि खुसी हुन् र कार्यक्रम एकदमै सौहार्द वातावरणमा सम्पन्न होस् भन्ने हो नि त। त्यसैले चाहिँ हामीले जहिले पनि यसरी चाहिँ के त भूमिका बाँधिदिँदा गजब हुन्छ। यसरी प्रमुख अतिथि यहाँ देख्न सक्नुहुन्छ, युवाहरूको टुकटुकी, शिक्षा प्रेमी, थाहा नगरपालिका श्री विष्णु विष्ट। यसरी चाहिँ के त प्रमुख अतिथि, विशेष अतिथि, अतिथि अतिथि को को हुने र उहाँहरू के के हुने भन्ने विषयमा मजाले लेख्ने। अनि आसन ग्रहण सकिसकेपछि हजुरले अतिथिलाई सम्मान गर्ने। अब हुन त यो अतिथि सम्मान हजुरले सुरुवाती चरणमा नै जब उद्घोषण गर्नुहुन्छ, म विभिन्न व्यक्तित्वहरूलाई आसन ग्रहण गराउँदै जानेछु र यसै संस्थाका सदस्य सरस्वती लामाज्यूलाई चाहिँ हाम्रा अतिथिज्यूहरूलाई खादाद्वारा सम्मान गरिदिनु हुन र स्वागत गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु भन्न पनि सक्नुहुन्छ। तर सेड्युलमा चाहिँ यहाँनिर राखिएको छ है त। कसले के कार्यक्रम भएछ, अतिथि सम्मान कार्यक्रम कसले गर्ने, सरस्वती लामा संस्थाको सदस्य। अनि के गरेर गर्ने, खादाद्वारा गर्ने रहेछ। कति मिनट, 4 मिनट लगभग हुने रहेछ। यसरी चाहिँ टाइमिङ शुद्ध राख्दा चाहिँ के हुन्छ भने कार्यक्रमको फ्रेम ट्याक्कै निस्किन्छ है। अनि त्यसपछि के रहेछ, राष्ट्रिय गान कसले गाउने, सबैले गाउने। अनि यो चाहिँ के त प्राविधिक मित्र, तपाईँले चाहिँ के त त्यहाँ प्राविधिक मित्रसँग मोबाइलमा गीत छ कि तपाईँले आफ्नो मोबाइलबाट बजाउने हो के गर्ने त्यो लेख्ने। मैले यहाँ के लेखेको छु, सामूहिक गान ल्याएको छु, कति मिनटको, 1.5 मिनट जतिको। अनि त्यसपछि के हुन्छ, स्वागत मन्तव्य। स्वागत मन्तव्य जहिले पनि आयोजक संस्थाको टिमबाट दिने गर्छ, त्यसैले रेखा थापा उपाध्यक्ष भन्ने व्यक्तिले दिने रहेछ। अनि कति मिनटको, 3 देखि 5 मिनट। अनि उद्घाटन कसले गर्ने, प्रमुख अतिथि, त्यसपछि सभाध्यक्ष र सबैले ताली बजाउने हो। अनि के गरेर चाहिँ उद्घाटन गर्ने रहेछ भन्दाखेरि पानसमा दीप प्रज्वलन गरेर रहेछ। तपाईँले यसमा के त ब्यानर पढेर हुनसक्छ अथवा यहाँनिर भलिबललाई के त पास गरेर हुनसक्छ है। यो चाहिँ फरक फरक कार्यक्रम अनुसार हुनसक्छ। कति मिनट, 3 मिनट जति लाग्न सक्छ भनेर हजुरले यो राखिदिन सक्नुभयो। अब यति 6 नम्बरमा क्रम सङ्ख्यामा पुगेपछि अब तल के छ है, कार्यक्रमको उद्देश्यमाथि प्रकाश पार्ने र के कार्यक्रम, कार्यक्रमको उद्देश्यमा प्रकाश पार्ने, कार्यक्रम संयोजकबाट कति 5 देखि 7 मिनट। यसरी चाहिँ अतिथि मन्तव्य राख्दै जाने। अघि हामीले यसमा चाहिँ के थाहा हुनुपर्छ भने अघि हामीले ड्यास कल गराउँदाखेरि जसरी भर्याङबाट तलतिर झऱ्यौँ, त्यो माथिल्लो ओहदाबाट सभाध्यक्ष, प्रमुख अतिथि, विशेष अतिथि हुँदै आयौँ भने अब मन्तव्य राख्दा चाहिँ अतिथि है, अतिथि, विशेष अतिथि, प्रमुख, सभाध्यक्ष हुँदै जान्छ है। यो कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ। यहाँनिर हेर्नुहोस् त, जस्तै मैले अतिथि मन्तव्यलाई बोलाएको छु, पूर्व वर्ष 2008 का पूर्व वर्ष 2008 को विशेष अध्यक्ष सङ्गम किराना स्टोरको प्रोपाइटर पालङ बहुद्देश्यको अध्यक्ष श्री सीता कार्कीज्यू भनेको छ नि होइन। उहाँको व्यक्तित्व खुल्यो यहाँबाट र उहाँले पहिला उहाँ जेसिसको अध्यक्ष पनि हुनुहुँदो रहेछ र कति मिनट जति 6 मिनट जति बोली हुनुहुँदो रहेछ। अनि पछि यसरी चाहिँ हजुरले के गर्न सक्नुहुन्छ भने आफूले कार्यक्रम गर्दै जाने क्रममा चाहिँ यसरी चाहिँ हजुरहरूले के त बोल्नको लागि चाहिँ अतिथिज्यूहरूलाई बोलाउन सक्नुहुन्छ र यसै अनुसार हजुरले प्रारूप बनाउनु होला। र हामीले कहिले पनि प्रमुख अतिथिलाई बोल्न बोलाउँदा छोटो मिठो मन्तव्य नभन्नु होला, किनभने त्यो कार्यक्रमको प्रमुख आकर्षण भनेको नै प्रमुख अतिथिज्यू हो नि त। त्यसैले चाहिँ हजुरले चाहिँ प्रमुख अतिथिज्यूले छोटो मिठो नभनिदिनु होला। र उहाँले हेर्नुहोस् सबैभन्दा बढी टाइम पनि उहाँको लागि राखेको छ 15 मिनट जति है। यसरी चाहिँ हजुरले कार्यक्रम प्रारूप बनाउनुहोस्। त्यसपछि मायाको चिन्ह वितरण कसले सभाध्यक्ष कसलाई सबैलाई को कोलाई दिने, यदि कसैले चाहिँ नाम दिएको छ यो व्यक्तिलाई मात्रै हामी मायाको चिन्ह दिन्छौँ है भन्नुभएको छ भने यहाँनिर नाम पनि थप्नु होला। 10 मिनट जति लाग्छ। र अन्तिममा के गर्ने, समापन गर्ने। कसले गर्छ, जहिले पनि सभाध्यक्षले गर्छ समापन। तपाईँ बिदा हुने, उहाँलाई मञ्चमा बोलाउने, आजको यस कार्यक्रमलाई समापन औपचारिक रूपमा समापन गरिदिनु हुन यसै संस्थाका अध्यक्ष आशा एकाडेमीका अध्यक्ष हेर्नुहोस् त्यहाँ मैले लेखाएको छु मोटिभेसनल स्पिकर अन्तर्राष्ट्रिय ट्रेनर अनिता बलज्यूलाई मञ्चमा आमन्त्रण गर्दै फेरि अर्को कार्यक्रममा भेट्ने बाचासहित आजलाई छुट्टिन्छ। हस्त नमस्कार र हजुर छुटिन सक्नुहुन्छ। समय 8 देखि 10 मिनट लाग्छ। भन्नुको अर्थ के हो भने यसरी चाहिँ हजुरहरूले कार्यक्रमको प्रारूप बनाउनु भयो भने हजुरहरूको कार्यक्रम एकदम गजब हुन्छ। र अन्तिममा चियापान समारोह यति गर्दा लगभग तपाईँको कार्यक्रम त 1.5 घन्टा जति पनि सकिन्छ। र अन्य 2 घन्टा 3 घन्टा कार्यक्रममा पनि टाइम फ्रेम राखेर यदि कार्यक्रम सञ्चालन गर्नुभयो भने र यो जुन कार्यक्रम प्रारूप बनाउनु भएको छ, कार्यक्रमको ढाँचा बनाउनु भएको छ नि, यो चाहिँ सबै अडियन्सलाई अनि गेस्टहरूलाई बाँडिदिनु भयो भने उहाँहरूलाई के थाहा हुन्छ नि, ए मैले बोल्नुपर्ने टाइम यति रहेछ, मेरो पाला चाहिँ यो व्यक्तिपछि आउने रहेछ भनेर चाहिँ के हुन्छ त उहाँहरूलाई थाहा हुन्छ। र उहाँहरूलाई थाहा भइसकेपछि कार्यक्रम चाहिँ अझ सहज रूपमा चाहिँ अगाडि बढ्छ। कस्तो लाग्यो हजुरहरूलाई यो स्क्रिनको सेयरिङ? हजुर त्यहाँ चाहिँ मैले हजुरलाई कार्यक्रमको ढाँचा बनाएको र देखाएको थिएँ। हजुरले पनि यस्तै गरी चाहिँ ढाँचा बनाउनु होला आयोजक टिमसँग बस्नु भएर। हजुर आजको यस भिडियोको अन्तिमसम्म हामी आइसकेका छौँ। हजुरहरूलाई आजको भिडियो यदि 1% मात्रै पनि फ्रुटफुल लाग्यो, आफ्नो लागि उपयोगी लागेको छ भने एउटा कमेन्ट चाहिँ छोड्न नबिर्सिनु होला है। त्यसपछि लाइक र सब्सक्राइब पनि गर्नुहोला, किनकि हजुरहरूको एउटा कमेन्ट, एउटा लाइक र एक सब्सक्राइबरले मलाई थप भिडियो ल्याउनको लागि थप ऊर्जा मिल्नेछ। त्यसैले यदि हजुरहरू साँच्चै नै कुशल उद्घोषक बन्न चाहनुहुन्छ भने हाम्रो सिरिज चल्दैछ, भोलिको भिडियोलाई पनि मिस नगर्नुहोला भन्दै आजलाई पनि छुट्टिन्छौँ। हस्त नमस्कार।